नमस्कार साथीहरू, आज यो मिति 2082 साल 5 महिना 13 गते अनुसन्धान अधिकृत र अनुसन्धान सहायकमा निकै नै ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ र यसको पाठ्यक्रम र तलब भत्ता के कति सुविधाहरू हुन्छ यसअघि नै मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। कृपया त्यो भिडियो हेर्नुभएको छैन भने च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ र त्यो भिडियोको लिङ्क पनि मैले तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो भिडियोलाई ढिला नगर्नु, सुरु गरौँ। यहाँ अनुसन्धान अधिकृत पदमा चाहिँ माग पद सङ्ख्या चाहिँ तपाईँको 40 मागेको छ भने खुलामा 22, आदिवासी जनजाति 6, मधेसी 5, महिला 3, दलित 3, पिछडिएको क्षेत्र 1। अनुसन्धान सहायकमा तपाईँको जम्मा माग पद सङ्ख्या चाहिँ 50 रहेको छ भने खुलामा चाहिँ 28, आदिवासी जनजाति 7, मधेसी 6, महिला 5, दलित 3, पिछडिएको क्षेत्र 1। र आवश्यक शैक्षिक योग्यताको कुरा गर्दाखेरि अनुसन्धान अधिकृत पदको लागि चाहिँ तपाईँले स्नातक तह पास गरेको हुनुपर्छ र अनुसन्धान सहायक पदको लागि तपाईँले यहाँ चाहिँ दिएको छ +2 पास गरेको हुनुपर्छ र न्यूनतम चाहिँ तपाईँको जिपिए चाहिँ 1.6 भएको हुनुपर्छ र प्रत्येक विषयमा चाहिँ तपाईँले D+ ल्याएको हुनुपर्छ। र यहाँ चाहिँ उम्मेदवारको उमेर हदको कुरा गर्दाखेरि चाहिँ तपाईँको अनुसन्धान अधिकृत पदको लागि 21 वर्ष पुरा भई 25 वर्षसम्म भर्न पाउनुहुन्छ। 25 वर्षभन्दा बढी भएको खण्डमा चाहिँ तपाईँले भर्न पाउनुहुन्न। र महिलाको हकमा 21 वर्ष पुरा भएको र 30 वर्षसम्म चाहिँ तपाईँले भर्न पाउनुहुन्छ। र यहाँ कतिदेखि कतिको बिचमा छ भने तपाईँले भर्न पाउनुहुन्छ। यहाँ दिएको छ 2057 साल 1 महिना 1 गतेदेखि 2061 साल 1 महिना 1 गतेसम्मको बिचमा चाहिँ तपाईँको जन्ममिति छ भने भर्न पाउनुहुन्छ। त्यसै गरी महिलाको हकमा हेर्दाखेरि 2052 साल 1 महिना 1 गतेदेखि 2061 साल 1 महिना 1 गतेसम्म चाहिँ जन्ममिति भएको व्यक्तिहरूले यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अनुसन्धान सहायक पदको लागि चाहिँ तपाईँले 18 वर्ष पुरा भई 25 वर्षसम्म चाहिँ तपाईँले भर्न पाउनुहुन्छ। 18 वर्ष पुरा भई 25 वर्ष ननागेको व्यक्तिले यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी महिलाको हकमा 18 वर्ष पुरा भएको र 30 वर्षसम्म ननागेको व्यक्तिले यसमा फर्म एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी परीक्षाको किसिम हेर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँको जीके आइक्यू हुनेछ, त्यसै गरी सेकेन्डमा लिखित परीक्षा हुनेछ, त्यसै गरी थर्डमा चाहिँ विशेष स्वास्थ्य परीक्षण हुनेछ र चौथोमा चाहिँ तपाईँको योग्यता हुनेछ र पाँचौँमा अन्तर्वार्ता हुनेछ। यो चाहिँ अनुसन्धान अधिकृत पदको लागि रहेको छ र यो सबै चाहिँ तपाईँको लोकसेवा आयोगले नै लिनेछ। र अनुसन्धान सहायक पदको हेर्दाखेरि फर्स्टमा चाहिँ तपाईँको जीके आइक्यू रहेको छ, त्यसै गरी सेकेन्डमा चाहिँ लिखित परीक्षा रहेको छ र थर्डमा चाहिँ तपाईँको विशेष स्वास्थ्य परीक्षण रहेको छ र फोर्थमा चाहिँ अन्तर्वार्ता रहेको छ। र यो सबै परीक्षा चाहिँ तपाईँको लोकसेवा आयोगले नै लिनेछ। दरखास्त फर्म पेश गर्ने मिति यो सूचना प्रकाशन भएको मितिले चाहिँ तपाईँले 30 दिनभित्र र थप दस्तुरमा चाहिँ तपाईँले 7 दिनभित्र चाहिँ पेश गर्न सक्नुहुन्छ। र कहिलेसम्म चाहिँ तपाईँले पेश गर्न सक्नुहुन्छ भने यहाँ दिएको छ 2082 साल 6 महिना 12 गतेसम्म र दोबर दस्तुरमा चाहिँ 2082 साल 6 महिना 19 गतेसम्म चाहिँ तपाईँले पेश गर्न सक्नुहुन्छ। र परीक्षा केन्द्र स्थान अधिकृत पदको परीक्षा चाहिँ काठमाडौँमै हुनेछ र अनुसन्धान सहायक पदको चाहिँ तपाईँले आफूले पाएक पर्ने लोकसेवा आयोगको केन्द्रहरू छनौट गर्न सक्नुहुन्छ। र यहाँ लोकसेवा आयोगको केन्द्रहरू पनि दिएको छ, धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, महेन्द्रनगर। त्यसै गरी चाहिँ दरखास्त दस्तुर बुझाउने विधि तपाईँले यसमा दरखास्त दस्तुर बुझाउने विधिको कुरा गर्दाखेरि चाहिँ तपाईँले यसमा अनलाइनबाट बुझाउन सक्नुहुन्छ ई सेवा कनेक्ट आइपिएस खल्तीबाट। र अनुसन्धान अधिकृतको पदको लागि चाहिँ तपाईँले दरखास्त दस्तुर कति तिर्नुपर्छ भन्दाखेरि यहाँ दिएको छ 1200 र थप समावेशीतर्फ चाहिँ भर्न चाहनुहुन्छ भने 400 लाग्नेछ। त्यसै गरी अनुसन्धान सहायक पदको कुरा गर्दाखेरि 500 र थप समावेशीमा भर्दाखेरि 150 लाग्नेछ। र यहाँ दरखास्त फर्म भर्ने तरिका दिएको छ, यहाँ तपाईँले यहाँ वेबसाइटको नाम दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अनलाइन दरखास्त फर्म भर्दा अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू: हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो, उम्मेदवारको सादा पानामा कालो मसीले दरखास्त गरेको स्क्यान कपी वा फोटो, तोकिएको शैक्षिक योग्यता वा स्वच्छ र उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट, मार्कसिट र चारित्रिक प्रमाणपत्रको PDF scan copy वा फोटो, तोकिएको समावेशी। अब तपाईँले चाहिँ समावेशीमा भर्नुहुन्छ भने समावेशी पनि अपलोड गर्नु पर्यो। र यदि चाहिँ तपाईँले समावेशी चाहिँ प्रमाणित गर्नुभएको छैन भने चाहिँ प्रमाणित गर्नुहोला। समावेशी भनेको के हो भने तपाईँले महिला, आदिवासी, जनजाति, पिछडिएको क्षेत्रतर्फ भर्न चाहनुहुन्छ भने त्यसको सिफारिस पनि अपलोड गर्नुपर्ने हुन्छ। र यसको सबैको पिडिएफको साइज भन्नुपर्दाखेरि 200 केबीभन्दा कम हुनुपर्छ अथवा 200 केबीको।